पैसा कमाउन सजिलो त कहाँ हुन्छ, सबै गाह्रो हुन्छ। तर अरू पैसा कमाउनु र यो गिट्टी बाली बोक्नु धेरै फरक हुन्छ। अरूको सान हुन्छ, मान हुन्छ होइन, तर यो गिट्टी बोक्ने अनि बाल्लो बोक्ने एकदम यो तल लेबर काम गर्नेको न सान न मान न भ्यालु कुनै केही हुँदैन क्या। त्यसैले पढ्नुपर्छ भन्छु यार म त। मैले नपढे भने म अब मभन्दा साना पुस्ताहरूले पढुन् भन्छु, म त पढ्न सकेन होइन। यस्तै गर्नुपर्छ, पछि दुःख पाइन्छ क्या एकदम। जिम्मेवारी परिस्थिति अनुसार उमेरले धेरै सिकाउँदै जाने रहेछ मान्छेलाई, गाह्रो छ। अरू त अलिकति पैसा नभए पनि अलिक कोही पैसा कमाउनु त गाह्रो हुन्छ, तर सानो मान हुन्छ। योलाई कसले चिन्छ यो काम गर्नेलाई? कोहीले बुझ्छ, कोहीले मर्म बुझ्छ, तर यो काम नगर्न कोहीलाई पुग्दैन पुग्दैन, तर बुझ्ने बोल्ने मान सान केही हुँदैन। त्यसैले पढ्नुपर्छ, जागिर खानुपर्छ भन्छु यार। यस्तो गर्नु पऱ्यो चाहिँ पसिना यस्तो आइरहन् गर्मीमा, खानै नखाएर बिहान काम गर्नु चाहिँ 1000 रुपियाँको लोभले के गर्नु, अब लोभ त लोभै हुन्छ नि यार, कमाउनु पऱ्यो, चाहिन्छ नि पैसा। यस्तै छ होइन गोपाले? ए हामी दुइटा आज यस्तो भइरहेको हालत। यो आज दिनभरि साट्यो भने आज साँझसम्म साटिसक्यो। अझै देखाउँछु यो भिडियोमा। बिहान 5, 7, 8 बजेबाट लाग्यो, साँझको 7, 8 बजे सकिन्छ। के गर्नु, यस्तो गरेँ कि यति ढेर छ कि कुनै फाइनल गराइयो लास्ट। कहाँ सजिलो छ र हौ काम गर्न, गाह्रो छ। त्यही पनि दुःख गरेपछि अलिअलि खर्च पानी आउँछ भनेर गर्नुपर्छ।